पद्मरत्न तुलाधरको नेतृत्वमा र छानबिन कमिटी पनि बनाइयो। त्यो छानबिन कमिटीले मात्र रिपोर्ट ल्याएर पुगेन भनेर पार्टीले स्वयं केपी ओलीको नेतृत्वमा अर्को छानबिन कमिटी पनि बनायो। त्यही छानबिन कमिटीबाट कुनै खास कुराहरू आउन सकेन र त्यो अझै दुर्घटनाका सन्दर्भमा गम्भीर हामीले खोजी गर्नु आवश्यक छ। दुर्घटनाको अन्तिम साक्ष्य अमर लामालाई बीचमा मारियो। किर्तिपुरमा गइरहेको बेलामा उनलाई गोली हानेर मारियो। त्यो पनि रहस्यमय छ। कुनै पार्टीसँग जोडिएका मान्छेले उनलाई मारे भन्ने कुरा आएको छ। सम्बन्धित पार्टीले पनि के हो, के भएको हो भन्ने बारेमा यो छानबिन गर्ने काममा सहयोग गर्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले इतिहासको त्यो अत्यन्तै दुःखद घटनालाई हामी कहिले भुल्न सक्दैनौँ। यस्तो प्रतिभाशाली व्यक्ति, हाम्रो पार्टीको नेता, जसको बारेमा भन्ने गरिन्थ्यो कार्ल मार्क्स कहीँ जिउँदो हुनुहुन्छ भने त्यो नेपालमा र त्यो मदन भण्डारी हुनुहुन्छ। मदन भण्डारीलाई उल्लेख गर्दै भनिएको थियो कार्ल मार्क्स अझै पनि जिउँदै हुनुहुन्छ। त्यस्तो प्रतिभाशाली, त्यस्तो काबिल नेतालाई हामीले गुमायौँ। जतिखेर विश्वको कम्युनिस्ट आन्दोलन ठुलो सङ्कटमा गुज्रिरहेको थियो, धेरै मानिसहरूमा निराशा पैदा भइरहेको थियो, अब समाजवादको भविष्य छैन, अब कम्युनिस्ट पार्टीको भविष्य छैन, कम्युनिस्ट आन्दोलनको भविष्य छैन भनेर यो भाष्य अत्यन्तै व्यापक रूपमा फैलाइएको थियो। त्यो बेलामा हिम्मत गरेर मदन भण्डारी जसरी अगाडि बढ्नुभयो, जीवराज आश्रित जसरी अगाडि बढ्नुभयो, त्यसले हामी सबैलाई उत्प्रेरित गरेको थियो, उत्साहित गरेको थियो, आत्मविश्वासले ओतप्रोत बनाएको थियो। उहाँको निधनको खबरले हाम्रो सिङ्गो पङ्क्ति अत्यन्तै स्तब्ध भयो, निराशा फैलिने हो कि भन्ने लाग्यो। त्यसपछि हामीले नारा दियौँ, शोकलाई शक्तिमा बदलौँ। शोक मात्र गरेर पुग्दैन, अब उहाँको योगदानको हामी उच्च मूल्याङ्कन गरौँ, उहाँले खेल्नु भएको भूमिकाको हामी उच्च मूल्याङ्कन गरौँ र उहाँबाट सिक्नुपर्ने कुराहरू सिकौँ, आन्दोलनलाई अघि बढाएर लिएर जाने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, अघि बढाएर लिएर जिम्मेवारी हाम्रो काँधमा छ भनेर सिङ्गो पार्टी पङ्क्तिमा नयाँ आशा जगायौँ, नयाँ आशा जगायौँ, नयाँ विश्वास सृष्टि गऱ्यौँ। फलस्वरूप मदन भण्डारी र जीवराज आश्रितले पार्टी निर्माणमा खेल्नु भएको भूमिकालाई समेत अघि बढाउँदै यो पार्टीलाई नयाँ उचाइमा पनि पुर्यायो। विश्वमा निर्वाचनको माध्यमबाट कम्युनिस्ट पार्टीले केन्द्रीय सरकार बनाएको उदाहरण बिरलै पाइन्छ। धेरैलाई विश्वास थिएन, चुनावबाट पनि बहुमत ल्याउन सकिन्छ र सरकार बनाउन सकिन्छ, अनि सरकार बनाएर पनि लोकप्रिय काम गर्न सकिन्छ, जनताको मन र विश्वास जित्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिएको थिएन। त्यो हाम्रै पार्टीले त्यो बेलामा त्यो उदाहरण प्रस्तुत गरेर देखायो। यसप्रति हामीलाई गौरव बोध छ र त्यसै अभियानका अभियन्ता हामीहरू, मदन भण्डारीका उत्तराधिकारी हामीले अब यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि अगाडि बढ्नुपर्ने आवश्यकता छ। मदन भण्डारीले त्यो बेलामा कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौँ खालका चुनौतीहरूको उल्लेख गर्नुभयो र भन्नुभयो कि अहिले कम्युनिस्ट पार्टीमाथि लागिरहेका आरोपहरू, कम्युनिस्ट पार्टीको भविष्यमाथि उठाइएका प्रश्नहरू र कम्युनिस्ट पार्टीलाई लोकप्रिय हुन नदिने खालका अनेकौँ किसिमका सोचहरू, कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने अनेक प्रयत्नहरूलाई विफल पार्नुपर्छ र कम्युनिस्ट पार्टीलाई सबैभन्दा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्नुपर्छ। कम्युनिस्ट पार्टी लोकतान्त्रिक शक्ति हो, यो लोकतान्त्रिक आन्दोलनको अगुवा शक्ति हो र यसले लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्दछ। यसलाई अधिनायकवादी शक्ति भनेर कसैले पनि आरोप लगाउँछन् भने त्यो झुट्ठा आरोप मात्रै हो भनेर यो आन्दोलनको लोकप्रियतालाई अघि बढाउने काममा, जनताको विश्वासलाई अघि बढाउने काममा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसैका लागि उहाँले जनताको बहुदलीय जनवादको विचार विश्वको तत्कालीन जटिलताको बीचमा अगाडि सार्नुभयो। त्यसको सान्दर्भिकता समाप्त भएको छैन। कार्यक्रमिक रूपमा हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। हिजो जनवादी क्रान्तिको चरणमा थियौँ भने अहिले हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ। र त्यो विचारको कतिपय पक्षहरूको अझै पनि सान्दर्भिकता छ भन्ने कुरालाई हामीले बुझ्नु सक्यौँ भने मात्रै त्यो मदन भण्डारीप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ। मदन भण्डारीप्रति हामी सच्चा सम्मान व्यक्त गरेको ठहरिन्छ। आजको यो दिनमा मदन भण्डारी र जीवराज आश्रित जस्ता योद्धाहरू नेपाली आमाले जन्माइन्, ती दुईटै योद्धाहरूप्रति हामीले सम्मान व्यक्त गर्नुपर्दछ। उहाँले छाडेर जानुभएको अभिभारालाई पुरा गर्ने जिम्मेवारी बोधका साथ अगाडि बढ्नु पर्दछ र त्यसको निम्ति अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौँ खालका चुनौतीहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्। ती सबैका विरुद्धमा त्यसबाट हामी आफै बचेर, जोगिएर, नयाँ उदाहरण प्रस्तुत गरेर हामीले जनतामा नयाँ विश्वास र युवा पङ्क्तिमा नयाँ विश्वास जगाउन सक्नुपर्दछ।